शिव महापुराण विद्येश्वर संहिता 13औं अध्याय। शौचाचार, स्नान, भस्मधारण, सन्ध्यावन्दन, प्रणव जप, गायत्री जप, दान, न्यास, धनोपार्जन तथा अग्निहोत्र आदिको विधि एवं तिनका महिमाको वर्णन। ऋषिगण भन्दछन्, हे सुत, अब तपाईँ चाँडै हामीलाई त्यो सदाचार सुनाउनुहोस् जसबाट विद्वान पुरुषहरूले पुण्यलोकहरूमाथि विजय प्राप्त गर्दछन्, स्वर्ग प्रदान गराउने धर्ममय आचरणहरू तथा नरकको कष्ट दिने अधर्ममय आचरणको पनि वर्णन गर्नुहोस्। सुत भन्नुहुन्छ, हे ऋषिहरू हो, सदाचारको पालन गर्ने विद्वान ब्राह्मण नै वास्तवमा ब्राह्मण नामक धारण गर्ने अधिकारी हुन्। जो केवल वेदोक्त आचरणको पालन गर्दछ त्यस ब्राह्मणलाई विप्र भनिन्छ। सदाचार, वेदाचार तथा विद्या यीमध्ये एउटा मात्र गुणले युक्त भएमा त्यसलाई द्विज भनिन्छ, जसबाट ज्यादै थोरै आचरणको पालना गरेका छन्, जसले वेदको अध्ययन पनि थोरै मात्रा गरेका छन् तथा जो राजाको सेवक, पुरोहित, मन्त्री छन् आदि छन् तिनलाई क्षत्रिय ब्राह्मण भनिन्छ। जो ब्राह्मण कृषि तथा वाणिज्य कर्म गर्दछन् र केही ब्राह्मणोचित आचरणको पनि पालन गर्दछन् ती वैश्य ब्राह्मण हुन् तथा जो आफै खेत जोत्छन्, हलो जोत्छन् तिनलाई शूद्र ब्राह्मण भनिएको छ। जसले अरूको दोष देख्ने र अर्काको विरोध मात्र गर्दछन् त्यसलाई चण्डाल द्विज भनिन्छ। यसै प्रकार क्षत्रियहरूमा पनि जो पृथ्वीको पालन गर्दछ त्यो राजा हो, अरूलाई राज्यत्वहीन क्षत्रिय भनिएको छ। वैश्यहरूलाई पनि जो धान्य आदि वस्तुहरूको क्रय विक्रय गर्दछ त्यो वैश्य हो, अरूलाई वणिक बनिया भनिन्छ। जो ब्राह्मण, क्षत्रिय तथा वैश्यहरूको सेवामा लागिरहन्छ त्यसलाई शूद्र भनिन्छ। जो शूद्र हलो जोत्ने काम गर्दछ त्यसलाई वृषल सम्झनु पर्दछ। बाँकी शूद्रलाई दस्यु भनिन्छ। यी सबै वर्णका मनुष्यहरूले उषाकालमा उठेर पूर्वाभिमुख भई सबैभन्दा पहिला देवताहरूको, फेरि धर्मको, पुनः अर्थको, त्यसपछि त्यसको प्राप्तिका लागि उठाउनु पर्ने दुःखको तथा आय र व्ययको पनि चिन्तन गरोस्। प्रातःकाल उठेर पूर्व, अग्निकोण, दक्षिण आदि 8 दिशाहरूतिर मुख गरी बस्नाले क्रमशः आयु, देश, मरण, पाप, भाग्य, व्याधि, पुष्टि र शक्ति प्राप्त हुन्छ। रातको अन्तिम प्रहरलाई उषाकाल जान्नुपर्छ। त्यस अन्तिम प्रहरको जुन आधा वा मध्यभाग छ त्यसलाई सन्धि भनिन्छ। त्यस सन्धिकालमा उठेर द्विजले मलमूत्र आदिको त्याग गर्नुपर्छ। घरभन्दा टाढा गएर बाहिरबाट आफ्नो शरीरलाई ढाकेर दिनमा उत्तराभिमुख बसेर मलमूत्र त्याग्नुपर्छ। यदि उत्तराभिमुख बस्नमा कुनै अप्ठ्यारो भयो भने अन्य दिशातिर मुख गरी बस्नुपर्छ। यसरी बस्दा जल, अग्नि, ब्राह्मण आदि तथा देवताहरूतिर मुख गरी बस्नु हुँदैन। बायाँ हातले उपस्थलाई ढाकेर तथा दाहिने हातले मुखलाई ढाकेर मल त्याग गर्नु र उठेपछि त्यो मललाई नहेर्नु। त्यसपछि जलाशयबाट बाहिर बगेको जलले नै मलद्वारको शुद्ध गर्नु अथवा देवता, पितृ तथा ऋषिहरूका तीर्थमा नझरेको जलले शुद्धि गर्नुपर्छ। मलद्वारमा 7, 5 वा 3 पटक माटोले त्यसलाई धोएर शुद्ध गर्नुपर्छ। लिङ्गमा थोरै माटो लगाएर त्यसलाई पखाल्नुपर्छ, परन्तु मलद्वारमा लगाउनका लागि एक अन्जुली माटो चाहिन्छ। लिङ्ग र मलद्वारको शुद्धि पश्चात उठेर अन्यत्र गएर हात गोडाको शुद्धि गरी 8 पटक कुल्ला गर्नुपर्छ। जुनसुकै वृक्षका पात अथवा त्यसका मसिना डाँठद्वारा पानी बाहिर दाँत सफा गर्नुपर्छ। त्यस समय तर्जनी औँलाको प्रयोग गर्नुहुन्न। त्यही दन्तशुद्धिको विधान बताइएको छ। त्यसपछि जल सम्बन्धी देवताहरूलाई नमस्कार गरी मन्त्रपाठ गर्दै स्नान गर्नुपर्छ। यदि कण्ठसम्म वा कम्मरसम्म आउने पानीमा उभिने शक्ति छैन भने घुँडासम्मको जलमा उभिएर आफूमाथि जल छर्केर मन्त्रोच्चारणपूर्वक स्नान कार्य सम्पन्न गर्नुपर्छ। विद्वान पुरुषले त्यो तीर्थको जलले देवता आदिलाई स्नानको अङ्गरूपी तर्पण पनि गर्नुपर्छ। त्यसपछि धोती वस्त्रलाई 5वटा मोजा बनाएर त्यसलाई धारण गर्नुपर्छ। साथै कुनै खोस्टो पनि धारण गर्नुपर्छ, किनभने सन्ध्या वन्दन आदि सबै कर्महरूमा त्यसको आवश्यकता पर्छ। नदी आदि तीर्थहरूमा स्नान गरेपछि स्नान सम्बन्धी फुकालिएका वस्त्रलाई त्यहाँ धुनु हुँदैन। स्नान पश्चात विद्वान पुरुषले त्यस वस्त्रलाई पोखरी, कुवाको नजिकमा अथवा घर आदिमा लगेर त्यहाँ ढुङ्गा, काठ आदिमाथि जलमा वा स्थलमा राम्ररी धोएर त्यस वस्त्रलाई निचोरेर, हे द्विज हो, वस्त्र निचोर्नाले जुन जल झर्दछ त्यो पितृहरूका तृप्तिका लागि हुन्छ। यसपछि जाबाली उपनिषदमा बताइएको अग्निरीति मन्त्रले खरानी लिएर त्यसद्वारा त्रिपुण्ड लगाउनु। यो विधि पूर्ण नहुँदै यदि खरानी पानीमा खस्यो भने त्यो खसाउने कर्ता नरकमा पर्छ। अपोहिष्ठा यस मन्त्रले पाप शान्तिका लागि शिरमा जल छर्कनु तथा यस्य क्षयाय यस मन्त्रलाई पढेर गोडामा जल छर्कनु। यसलाई सन्धि प्रोक्षण भनिन्छ। आपोहिष्ठा इत्यादि मन्त्रमा 3 ऋचाहरू छन् र प्रत्येक ऋचामा गायत्री छन्दका 3-3 चरण छन्। यीमध्ये प्रथम ऋचाका 3 चरणहरूको पाठ गर्दै क्रमशः गोडा, शिर र हृदयमा जल छर्कनु। दोस्रो ऋचाका 3 चरणहरू पढेर क्रमशः शिरमा, हृदय र गोडामा जल छर्कनु तथा तेस्रो ऋचाका 3 चरणहरूको पाठ गर्दै क्रमशः जलद्वारा हृदय, गोडा र शिरको प्रोक्षण गर्नु। यसलाई विद्वान पुरुष मन्त्र स्नान मान्दछन्। कुनै अपवित्र वस्तुलाई अनायास रूपमा छोइयो भने आफ्नो स्वास्थ्य ठिक नभएमा, राजभय वा राष्ट्रभय उपस्थित भएमा तथा यात्राकालमा जल उपलब्ध नहुने स्थिति आयो भने मन्त्र स्नान गर्नुपर्छ। प्रातःकाल सूर्यास्तमा मनुष्य यस सूर्यानुवाकले तथा सायंकाल अग्न्यश्चमा मन्युश्च यस अग्नि सम्बन्धी अनुवाकले जलको आचमन गरी पूर्ण जलले आफ्ना अङ्गहरूको प्रोक्षण गर्नु। मध्यकालमा पनि आपह पुनन्तु यस मन्त्रले आचमन गरी पूर्ववत प्रोक्षण गर्नुपर्छ। प्रातःकालको सन्ध्योपासनामा गायत्री मन्त्रको जप गरी 3 पटक माथितिर सूर्यदेवलाई अर्घ दिनुपर्छ। हे ब्राह्मणहरू हो, मध्यकालमा गायत्री मन्त्रको उच्चारण पूर्वक सूर्यलाई एक पटक मात्र अर्घ दिनुपर्छ। फेरि साँझ परेपछि पश्चिमतिर मुख गरी बस्नु र पृथ्वीमा नै सूर्यको लागि अर्घ दिनु, माथितिर होइन। प्रातःकाल र मध्याह्न कालको समय अञ्जुलीमा अर्घजल लिएर औँलाहरूले टुप्पोतिरबाट सूर्यदेवका लागि अर्घ दिनु। औँलाहरूको प्वालबाट पश्चिमतिर जाँदै गरेको सूर्यलाई हेरेर तथा तिनका लागि आत्मप्रदक्षिणा गरी शुद्ध आचमन गर्नु। सान्यकालमा सूर्यास्तभन्दा 2 घडी पहिला गरिएको सन्ध्या निष्फल हुन्छ, किनभने त्यो साँझ सन्ध्याको समय होइन। ठिक समयमा सन्ध्या गर्नुपर्छ, यस्तो शास्त्रको आज्ञा छ। यदि सन्ध्योपासना नगरी दिन बित्यो भने प्रत्येक समयका लागि क्रमशः प्रायश्चित गर्नुपर्छ। यदि एक दिन बित्यो भने प्रत्येक बितेको सन्ध्याकालका लागि नित्य नियमको अतिरिक्त 100 गायत्री मन्त्रको जप गर्नुपर्छ। यदि नित्य कर्म नगरेको 10 दिनभन्दा धेरै समय बित्यो भने त्यसको प्रायश्चितको रूपमा 1 लाख गायत्री मन्त्रको जप गर्नुपर्छ। यदि एक महिनासम्म नित्यकर्म छुट्यो भने पुनः आफ्नो उपनयन संस्कार अनुसार पुनः आफ्नो उपनयन संस्कार गराउनुपर्छ। अर्थसिद्धिका लागि इष्ट गौरी, कार्तिकेय, विष्णु, ब्रह्मा, चन्द्रमा र यमको तथा अन्य यस्तै अन्य देवताहरूलाई पनि शुद्ध जलले तर्पण गर्नुपर्छ। तत्पश्चात तर्पण कर्मलाई ब्रह्मार्पण गरी शुद्ध आचमन गर्नुपर्छ। तीर्थको दक्षिण भागमा प्रशस्त मठमा, मन्त्रालयहरूमा, देवालयमा, घरमा अथवा अन्य कुनै नियत स्थानमा स्थिरतापूर्वक आसनमा बसेर विद्वान पुरुषले आफ्नो बुद्धिलाई स्थिर गर्नुपर्छ र सम्पूर्ण देवताहरूलाई नमस्कार गरी पहिला प्रणवको जप गरिसके पश्चात गायत्री मन्त्रको जप गर्नुपर्छ। प्रणवको अ, उ, म यी तीनवटै अक्षरबाट जीव र ब्रह्माको एकताको प्रतिपादन हुन्छ। यस कुरालाई जानेर प्रणवको जप गर्नुपर्छ। जपकालमा यो भावना गर्नुपर्छ कि हामी तीनवटै लोकको सृष्टि गर्नुहुने ब्रह्मा, पालन गर्नुहुने विष्णु तथा संहार गर्नुहुने रुद्रको, जो स्वयं प्रकाश चिन्मय छन्, उपासना गर्दछौँ। यो ब्रह्मस्वरूप ओमकारले हाम्रा कर्मेन्द्रियहरू, ज्ञानेन्द्रियहरू, मन तथा बुद्धिका वृत्तिहरूलाई सदा भोग र मोक्ष प्रदान गर्ने धर्म एवं ज्ञानतिर प्रेरित गरोस्। बुद्धिद्वारा प्रणवको यस अर्थको चिन्तन गर्दै जो यसको जप गर्दछ त्यसले निश्चय नै ब्रह्मलाई प्राप्त गर्छ। अथवा अर्थानुसन्धान बिना पनि प्रणवको नित्य जप गर्नुपर्छ। यसबाट ब्राह्मणत्वको पूर्ति हुन्छ। ब्राह्मणत्वको पूर्तिका लागि श्रेष्ठ ब्राह्मणले प्रतिदिन प्रातःकाल 1000 गायत्री मन्त्रको जप गर्नुपर्छ। मध्यकालमा 100 पटक र सायंकालमा 28 पटक जपको विधि छ। अन्य वर्णका मानिसले अर्थात् क्षत्रिय र वैश्य तीनवटै सन्ध्याको समय यथासाध्य गायत्री जप गर्नुपर्छ। शरीरभित्र मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, आज्ञा र सहस्त्रचार यी 6 चक्र छन्। यिनमा मूलाधारदेखि लिएर सहस्त्रसम्मका 6 स्थानहरूमा क्रमशः विद्येश्वर, ब्रह्मा, विष्णु, ईश, जीवात्मा र परमेश्वर स्थित रहन्छन्। यी सबैमा ब्रह्मबुद्धि गरी तिनको एकताको निश्चय गर्नु र त्यो ब्रह्म म हुँ, यस्तो भावनाले युक्त भएर जप गर्नु। तिनै विद्येश्वर आदिको ब्रह्मरन्ध्र आदि स्थानमा तथा यस शरीरभन्दा बाहिर पनि भावना गर्नु। महतत्वदेखि पञ्चभूत पर्यन्त तत्त्वहरूबाट बनेको जुन शरीर छ, यस्ता हजारौं शरीरहरूका एक एक अजपा गायत्रीको जपबाट एक एकको क्रमले अतिक्रमण गर्दै जीवलाई बिस्तारै बिस्तारै परमात्मासित एकाकार गराउनु, यसलाई जपको तत्त्व बताइएको छ। 100 अथवा 28 मन्त्रहरूको जपले त्यति नै शरीरहरूको अतिक्रमण हुन्छ। यस प्रकार जुन मन्त्रहरूको जप छ त्यसलाई आदि क्रमले वास्तविक जप जान्नु पर्दछ। 1000 पटक गरिएको जपले ब्रह्मलोक प्राप्त गर्छ, यस्तो जान्नुपर्छ। 100 पटक गरिएको जपलाई इन्द्रपद प्राप्त गराउने मानिएको छ। ब्राह्मण बाहेकका पुरुषले आत्मरक्षाका लागि जुन स्वल्प मात्रामा जप गर्दछ त्यसले ब्राह्मणको कुलमा जन्म लिन्छ। यस प्रकार प्रतिदिन दुई हात उठाएर सूर्यको उपासना गरी उपयुक्त रूपले जप अनुष्ठान गर्नुपर्छ। 12 लाख गायत्रीको जप गर्ने पुरुषलाई पूर्ण रूपले ब्राह्मण भनिन्छ। जुन ब्राह्मणले 1 लाख गायत्रीको जप गरेका छैनन् तिनलाई वैदिक कार्यमा लगाउनु हुँदैन। 70 वर्षको उमेरसम्म नियमपूर्वक कार्य गर्नुपर्छ। यसपछि गृह त्यागेर सन्यास लिनुपर्छ। परिव्राजक वा सन्यासी पुरुष नित्य प्रातःकाल 12,000 प्रणवको जप गरोस्। यदि कुनै दिन नियमको उल्लङ्घन हुन गयो भने दोस्रो दिन त्यसको बदलामा त्यति मात्र होइन अरू बढी जप्नुपर्छ। यस प्रकार नियमित रूपमा जप गर्ने प्रयत्न गर्नुपर्छ। यदि क्रमशः एक महिनासम्म जप हुन सकेन भने 1.5 लाख जप गरी त्यसको प्रायश्चित गर्नुपर्दछ। यसभन्दा पनि बढी समयसम्म नियमको उल्लङ्घन भयो भने पुनः नयाँ सिराबाट गुरुसित नियम ग्रहण गर्नुपर्दछ। यस्तो गर्नाले दोषहरूको शान्ति हुन्छ, अन्यथा रौरव नरकमा जानुपर्नेछ। जो सकाम भावनाले युक्त गृहस्थ ब्राह्मण छ उसले धर्म तथा अर्थका लागि यत्न गर्नुपर्छ। मुमुक्षु ब्राह्मणले त सदा ज्ञानको नै अभ्यास गर्नुपर्छ। धर्मबाट अर्थको प्राप्ति हुन्छ, अर्थबाट भोग सुलभ हुन्छ र त्यस भोगबाट वैराग्यको प्राप्ति हुन्छ। धर्मपूर्वक उपार्जित धनबाट जुन भोग प्राप्ति हुन्छ त्यसबाट एक दिन अवश्य वैराग्यको उदय हुन्छ। धर्मको विपरीत अधर्मबाट उपार्जित धनद्वारा जुन भोग प्राप्त हुन्छ त्यसबाट भोगहरूको प्रति आसक्ति उत्पन्न हुन्छ। धर्म दुई प्रकारका बताइएका छन्, द्रव्यद्वारा सम्पादित हुने र शरीरबाट गरिने। द्रव्य धर्म यज्ञ आदिको रूपमा र शरीर धर्म तीर्थ स्नान आदिको रूपमा पाइन्छ। मनुष्यले धर्मबाट धन प्राप्त गर्दछ, तपस्याबाट उसलाई द्रव्य रूपमा प्राप्त हुन्छ। कामनाहरूको त्याग गर्ने पुरुषले अन्तःकरणको शुद्धि हुन्छ, त्यस शुद्धिबाट ज्ञानको उदय हुन्छ, यसमा संशय छैन। सत्ययुग आदिमा तपलाई नै सर्वोपरि मानिएको, तर कलियुगमा द्रव्य साध्य धर्म राम्रो मानिएको छ। सत्ययुगमा ध्यानबाट, त्रेतामा तपस्याबाट र द्वापरमा यज्ञ गर्नाले ज्ञानको सिद्धि हुन्छ, तर कलियुगमा प्रतिमा भगवत विग्रहको पूजाबाट ज्ञान लाभ हुन्छ। जसको जस्तो पुण्य वा पाप हुन्छ त्यसलाई त्यस्तै फल प्राप्ति हुन्छ। द्रव्य देह अथवा अङ्गमा न्यूनता, वृद्धि अथवा क्षय आदिको रूपमा यो फल प्रकट हुन्छ। अधर्म हिंसा दुःख रूप हो र धर्म सुख रूप हो। मनुष्य अधर्मबाट दुःख पाउँछ र धर्मबाट सुख एवं अभ्युदयको भोगी हुन्छ। दुराचारबाट दुःख प्राप्त हुन्छ र सदाचारबाट सुख। अतः भोग र मोक्षको सिद्धिका लागि धर्मको उपार्जन गर्नुपर्दछ। जसको घरमा थोरैमा पनि 4 मनुष्य छन्, यस्ता कुटुम्बी ब्राह्मणलाई जसले 100 वर्षका लागि जीविका जीवन निर्वाहका सामग्री दिन्छ, उसका लागि त्यो दान ब्रह्मलोकको प्राप्ति गराउनेवाला हुन्छ। 1000 चन्द्रायण व्रतको अनुष्ठान ब्रह्मलोकदायक मानिएको छ। जुन क्षत्रिय 1000 कुटुम्बहरूलाई जीवन निर्वाहका सामग्री र आवास दिन्छ, उसले त्यो कर्म इन्द्रलोकको प्राप्ति गराउनेवाला हुन्छ र 10,000 कुटुम्बहरूलाई दिएको आश्रय दानले ब्रह्मलोक प्रदान गर्दछ। दाता पुरुष जुन देवताको उद्देश्य दान गर्दछ, अर्थात् त्यो दानद्वारा जुन देवतालाई प्रसन्न पार्न चाहन्छ त्यसलाई तिनको लोक प्राप्त हुन्छ। यस्तो वेदवेत्ता पुरुष भन्दछन्। धनहीन पुरुष सदा तपस्याको उपार्जन गरून्, किनभने तपस्या र तीर्थ सेवनबाट अक्षय सुख पाएर मनुष्य त्यसको उपभोग गर्दछ। जुन क्षत्रिय 1000 कुटुम्बहरूलाई जीवन निर्वाहका सामग्री र आवास दिन्छ, उसको त्यो कर्म इन्द्रलोकको प्राप्ति गराउनेवाला हुन्छ र 10,000 कुटुम्बहरूलाई दिएको आश्रयदानले ब्रह्मलोक प्रदान गर्दछ। दाता पुरुष जुन देवताको उद्देश्यले दान गर्दछ, अर्थात् त्यो दानद्वारा जुन देवतालाई प्रसन्न पार्न चाहन्छ त्यसलाई तिनकै लोक प्राप्त हुन्छ। यस्तो वेदवेत्ता पुरुष भन्दछन्। धनहीन पुरुष सदा तपस्याको उपार्जन गरून्, किनभने तपस्या र तीर्थसेवनबाट अक्षय सुख पाएर मनुष्य त्यसको उपभोग गर्दछ। अब म न्यायसङ्गत धन उपार्जनको विधि बताउन गइरहेको छु। ब्राह्मणले सदा सावधान रहेर विशुद्ध प्रतिग्रह दान ग्रहण तथा याजन यज्ञ गराउने आदिबाट धनको आर्जन गरून्। यसको लागि तिनले कतै पनि दरिद्रपन देखाउनु हुँदैन र अत्यन्त कष्टदायक कर्म पनि गर्नु हुँदैन। क्षत्रियहरूले बाहुबलबाट धनको उपार्जन गरून् र वैश्यहरूले कृषि एवं गोरक्षाबाट न्यायोपार्जित धनको दान गर्नाले दातालाई ज्ञानको सिद्धि हुन्छ। ज्ञान सिद्धिद्वारा सबै पुरुषहरूलाई गुरु कृपाले मोक्ष सिद्धि सुलभ हुन्छ। मोक्षबाट स्वरूपको सिद्धि ब्रह्मरूपमा स्थित प्राप्त हुन्छ, जसबाट मुक्त पुरुषले परमानन्दको अनुभव गर्दछ। हे द्विजहरू हो, मनुष्यहरूलाई यी सबै सत्सङ्गबाट प्राप्त हुन्छन्। गृहस्थाश्रमीले धन धान्य आदि सबै वस्तुहरूको दान गर्नुपर्छ। आफ्नो हित चाहने गृहस्थले जुन कालमा जुन फल अथवा धान्य आदि वस्तुहरू उत्पन्न हुन्छन् तिनको ब्राह्मणहरूलाई दान गरिदिनुपर्छ। ती तृषा निवृत्तिका लागि जल तथा क्षुधारी रूप रोगको शान्तिका लागि सधैँ अन्नदान गरून्। खेत, धान्य, कच्चा अन्न तथा भक्ष्य, भोज्य, लेह र चोष्य यी चार प्रकारका सिद्ध अन्नदान गर्नुपर्दछ। जसको अन्न खाएर मनुष्य जबसम्म कथा श्रवण आदि सधर्मको पालन गर्दछ त्यति नै समयसम्म त्यसद्वारा गरिएका पुण्य फलको आधा भाग दातालाई प्राप्त हुन्छ, यसमा संशय छैन। दान दिने पुरुष दानमा प्राप्त भएको वस्तुको दान तथा तपस्या गरी आफ्नो प्रतिग्रह जनित पापको शुद्धि गरोस्, अन्यथा त्यसलाई रौरव नरकमा पर्नुपर्छ। आफ्नो धनलाई तीन भाग गर्नु, एक भाग धर्मका लागि, दोस्रो भाग वृद्धका लागि तथा तेस्रो भाग आफ्नो उपभोगका लागि। नित्य नैमित्तिक र काम्य यी तीन प्रकारका कर्म धर्मार्थ राखिएको धनले गर्नुपर्दछ। साधकले वृद्धिका लागि राखेको धनबाट यस्तो व्यापार गरोस् जसबाट त्यस धनको वृद्धि होस् तथा उपभोगका लागि रक्षित धनबाट हितकारक, परिमित एवं पवित्र भोग भोगोस्। खेतीबाट पैदा गरेको धनको दशौं अंश दान गरिदिनु, यसबाट पापको शुद्धि हुन्छ। बाँकी धनले धर्म वृद्धि एवं उपभोग गर्नु, अन्यथा त्यो रौरव नरकमा पर्छ अथवा त्यसको बुद्धि पापले परिपूर्ण हुन्छ वा खेती नै चौपट्ट हुन्छ। वृद्धिका लागि गरिएको व्यापारमा प्राप्त भएको धनको छैठौं भाग दान गरिदिनु। श्रेष्ठ ब्राह्मणहरूले दानमा प्राप्त भएका शुद्ध पदार्थहरूको चतुर्थांश दान गरिदिनुपर्छ। तिनलाई अकस्मात प्राप्त भएको धनको भने आधा भाग नै दान गर्नुपर्छ। असत प्रतिग्रह दूषित दानमा प्राप्त सम्पूर्ण पदार्थहरू समुद्रमा फालिदिनुपर्छ। आफ्नो भोगको समृद्धिका लागि ब्राह्मणहरूलाई बोलाएर दान गर्नुपर्छ। कसैद्वारा याचना गरिएमा भएको शक्ति अनुसार सदैव सब थोक दिनुपर्छ। यदि माग्दामा पनि शक्ति भएर पनि त्यो पदार्थ दिएन भने दोस्रो जन्ममा त्यो ऋण चुकाउनु पर्नेछ। विद्वानले अर्काको अवगुणको वर्णन गर्नु हुँदैन। हे ब्राह्मण, देशवश अर्काको सुने वा देखेमा अवगुणको पनि चर्चा गर्नु हुँदैन। विद्वान पुरुषले समस्त प्राणीहरूको हृदयमा देशभाव उत्पन्न गराउने कुरा गर्नु हुँदैन। ऐश्वर्य सिद्धिका लागि दुवै सन्ध्याहरूको समय अग्निहोत्र गर्नुपर्छ। यदि असमर्थ भएमा उसले एकै समय सूर्य र अग्निलाई विधिपूर्वक दिएको आहुतिले सन्तुष्ट बनाउनुपर्छ। चामल, धान, घिउ, फल, कन्दमूल आदि हविष्य यीद्वारा विधिपूर्वक बनाउनु तथा यथोचित रीतिले सूर्य र अग्निलाई अर्पित गरिदिनु। यदि हविष्यको अभाव भएमा प्रधान होम मात्र गर्नु। सदा सुरक्षित रहने अग्निलाई विद्वान पुरुष अजशस्त्रको संज्ञा दिन्छन्। यदि असमर्थ भएमा सन्ध्याकालमा जप मात्र वा सूर्यको वन्दना मात्र गरून्। आत्मज्ञानको इच्छा भएका तथा धनार्थी पुरुषहरूले पनि यस प्रकार विधिवत उपासना गर्नुपर्छ। जो सदा ब्रह्मयज्ञमा तत्पर रहन्छन्, देवताहरूको पूजामा लागिरहन्छन्, नित्य अग्नि पूजा एवं गुरु पूजामा अनुरक्त हुन्छन् तथा ब्राह्मणहरूलाई तृप्त पारिरहन्छन्, ती सबै स्वर्गका भोगी हुन्छन्। यस प्रकार श्री शिव महापुराण अन्तर्गत प्रथम विद्येश्वर संहितामा सदाचारण वर्णन नामक 13औं अध्याय पूर्ण भयो।